2080 सालको एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत तथा सम्मान गर्ने कार्यक्रम रहेको छ। र विद्यार्थी भाइ बहिनीहरूको उत्कृष्ट नतिजाको लागि हार्दिक बधाई ज्ञापन गर्दै म यस ज्योतिष्मती विद्यापीठ लमही दाङको भाइस प्रिन्सिपल विनोद भट्टराई आजको यस बधाई ज्ञापन तथा सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस बधाई ज्ञापन तथा सम्मान कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि यसै विद्यापीठका प्रिन्सिपल श्री नारायण प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै विद्यापीठका सञ्चालक समितिका अध्यक्ष श्री बसन्तराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यापीठका सञ्चालक समितिका सल्लाहकार एवं प्याप्सन दाङका पूर्व अध्यक्ष श्री शरद कुमार शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योतिष्मती विद्यापीठ लमही दाङका सञ्चालक समितिका सदस्य पूर्व म्यानेजिङ डाइरेक्टर श्री सुधीर कुमार अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यापीठका सञ्चालक समितिका सदस्य श्री भेषराज पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म आइपुग्नुभएका पत्रकार श्री लीला शाहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ आइपुग्नुभएका पत्रकार श्री भानु जोशीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आइपुग्नुभएका पत्रकार श्री ओम प्रकाश गुप्ताज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आइपुग्नुभएका पत्रकार श्री मेघमान बुढाज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ब्याच 2080 का विद्यार्थीका अभिभावक एवं ज्योतिष्मती विद्यापीठ लमहीका फाउन्डर मेम्बर श्री महेश सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्नेछु। यसैबीच विद्यालयका भाइस प्रिन्सिपल श्री ईश्वरी पौडेलज्यू आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका विज्ञान विषयका विषय शिक्षक श्री कृष्ण केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योतिष्मती विद्यापीठ लमहीबाट 2080 सालमा एसईई परीक्षा दिएर एसईई ग्रेजुएट्स हुनुभएका र विद्यालयलाई राम्रो नतिजा दिन सफल हुनुभएका सम्पूर्ण एसईई ग्रेजुएट्स 2080लाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दिनको लागि तयार भएर बसिरहनुभएका 2081का एसईई ग्रेजुएट्सहरूलाई पनि ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। म यस ज्योतिष्मती विद्यापीठ लमहीका सञ्चालक समितिका सल्लाहकार श्री शरद कुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले त्यसै चाहिँ नि बाघ आयो भनेर कोही डराउनेवाला छैनन्, तर पत्रकारले कान्तिपुरमा यत्रो अक्षरमा लमहीको बजारमा बाघ छ भन्यो भने सब भागाभाग हुन्छ। त्यति तागत छ हाम्रो पत्रकार बन्धुहरूमा। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई सबैलाई स्वागत गर्दै, मैले अघि नै भनिसकेको थिएँ, क्लास 10 मा आज मैले क्लास लिएको थिएँ, स्वागत म भन्न चाहेँ सबैलाई। सबैले स्वार्थ त्यागौँ, गन्तव्यमा पुगौँ, तयारी अवस्थामा बसौँ र मबाट चाहिँ सुरुवात गरौँ। पत्रकार बन्धुहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो लमहीको ज्योतिष्मती विद्यापीठ अलि फरक तरिकाले हामी सञ्चालन गर्दैछौँ। हामी डाक्टर र इन्जिनियर मात्रै बनाउँदै छैनौँ, हामी मान्छे बनाउने क्रममा चाहिँ छौँ र यो अरूभन्दा अलिकति फरक पनि छ। त्यही कारणले गर्दाखेरि हामीले अलिकति पत्रकार बन्धुहरूजीबाट यो कुराहरूलाई राख्नुपर्छ भन्ने उद्देश्यले आज हामी यो कार्यक्रम आयोजना गरेका छौँ र म स्वागत गर्न चाहिँ उभिएको छु। विशेष गरेर त्यो लमहीको क्षेत्रमा 5 नम्बर वार्डमा हाम्रो विद्यालयबाट इतिहास रच्न सफल हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो ब्याजलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी एउटी माताले आफ्नो छोरालाई लोरी सुनाएर राजा पनि बनाउन सक्छिन्, डङ्क पनि बनाउन सक्छिन्। र त्यसै गरी यहाँ अभिभावकजीहरू बस्नुभएको छ, मैले बुझेको छु प्रथम हुने विद्यार्थीको पिता पनि यहाँ हुनुहुन्छ र जिल्लामा लमहीमा सेकेन्ड हुने विद्यार्थीको माताश्री पनि यहाँ हुनुहुन्छ। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। र यो विद्यार्थी र हामी शिक्षकले मात्रै गर्दा पक्कै पनि भएको होइन, यसमा अभिभावकको लगानी पनि रहेको छ। र मैले अघि न पनि भने र फेरि पनि भन्छु, विशेष गरेर आउने 10 क्लासका विद्यार्थी भाइ बहिनीहरू जसले 81मा जान दिँदै हुनुहुन्छ। मैले अघि न नारायणगढको एउटा के अरे देवघाटको एउटा स्कुलको नाम चाहिँ नि गरेको थिएँ हजुरलाई। त्यहाँ 38 जना विद्यार्थी थिए। संस्कृत विषय पनि पढाइ हुन्छ, त्यो मेन त्यो वेदाश्रम हो। त्यहाँ 38 जनामा 38 जनाले 4 जिपिए ल्याएर पास हुन सफल भएका छन्। त्यस कारणले गर्दाखेरि दादाहरूले दिदीहरूले एउटा गोरेटो कोरिदिनु भएको छ, तपाईँहरूको कन्धामा ठुलो भारी आएको छ, अगाडितिरको गोरु जस्तो हिँड्छ पछाडि पनि त्यस्तै हिँड्नुपर्छ भन्ने कुरा राख्दै आउने 81मा आउने विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो विद्यालयको नामलाई, मानलाई सबैलाई बचाउनु हुनेछ र हामी हजुरहरू फरक विद्यार्थी हुनेछौँ, हाम्रा क्रियाकलापहरू फरक हुनेछन्। फरक भनेर यो खुट्टामा टाई लाउने फरक होइन, टाई त घाँटीमै लगाउँछौँ हामीले, तर हामी मिलाएर लगाउँछौँ, प्रेस गरेर लगाउँछौँ भन्ने कुरा राख्दै।
राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू 2080 का एसईई ग्रेजुएट्स विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत तथा सम्मान गरिदिनको लागि यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका सभापति एवं विद्यालयका प्राचार्य, त्यसैगरी पूर्व म्यानेजिङ डाइरेक्टर सुधीर कुमार अधिकारी सर, सल्लाहकार श्री शरद कुमार शर्माज्यू, सञ्चालक समिति सदस्य श्री भेषराज पोखरेलज्यूलाई संयुक्त रूपमा आग्रह गर्दै म विद्यार्थी भाइ बहिनीहरूलाई एक एक गर्दै अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। टपर श्री अन्वेष सुवेदी 3.90 GPA सहित बोर्डभरि प्रथम हुन सफल अन्वेष सुवेदीलाई म अगाडि बोलाउँछु।
मै द्वितीय स्थान हासिल गर्न सफल भए भूषण घिमिरे 3.86 GPA सहित द्वितीय स्थान हासिल गर्न सफल भए भूषण घिमिरे काठमाडौँमा रहेका छन् र उनको मम्मी यहाँ आउनुभएको छ र उहाँलाई अगाडि आएर भाइ भूषण घिमिरेको सम्मान तथा पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि यस ज्योतिष्मती विद्यापीठ लमहीको एसईई ब्याच 2080मा तेस्रो स्थान हासिल गर्न सफल भए अनिश आचार्यलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। 3.76 GPA ब्याचमा चौथो स्थान हासिल गर्न सफल भए बबिन अधिकारी 3.65 GPA सहितका भाइलाई पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र त्यसै गरी यस ज्योतिष्मती विद्यापीठ लमहीको 2080को ब्याचमा पाँचौँ पोजिसन प्राप्त गर्न सफल बहिनी स्मिता भूषाल 3.63 GPA लाई सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबै A+ क्याटेगोरीका विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब म सुवेदीज्यूलाई पनि खादा लगाइदिनको लागि म आजको यस कार्यक्रमका सभापति श्री नारायण भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिसनको मन्तव्यलाई यहाँ जोड्न चाहे।
उहाँको निरन्तर मेहनत र परिश्रमले गर्दा नै आज ज्योतिष्मतीको यत्रो नाम हुन सकेकोमा उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आगामी आउँदो एसईई 2081मा भाग लिने विद्यार्थीहरूलाई पनि राम्रो नतिजा ल्याउनका लागि हार्दिक शुभकामना दिन चाहन्छु। साथै आफ्नो पढाइलाई अरूभन्दा पनि आफ्नो पढाइलाई नै महत्त्व दिएर अघि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को साल पनि आफ्नो स्कुलको यस्तै नाम राख्नु भन्दै अनुरोध गर्न पनि चाहन्छु। साथै हाम्रा मित्रहरूलाई हाम्रो विद्यालयमा म्यानेजमेन्टको +2 भएको हुनाले सकभर आफ्नो विद्यालयलाई माया गरी यही पढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। म पनि यहाँ पढ्ने मन हुँदाहुँदै पनि साइन्सको व्यवस्था नभएकोले बाहिर जानु परेकोमा धेरै धेरै दुखी छु। म्यानेजमेन्ट र लको कक्षाहरू यहीँ हुने भएकाले साथीभाइहरू जो जो इच्छुक हुनुहुन्छ उहाँलाई यही नै पढ्न अनुरोध गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अन्वेष सुवेदी, जसले यस वर्ष प्राप्त भएको नतिजालाई कसरी कायम राख्न सकिन्छ भनेर आउँदो वर्षको एसईई तयारीमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई सेल्फ मोटिभेटेड रहनको लागि प्रेरित गरेर यहाँबाट जानुभएको छ। र अब यस पछाडि म अभिभावकको मन्तव्यलाई यहाँ जोड्न चाहेँ र अभिभावकको तर्फबाट देउखुरी क्षेत्रमै द्वितीय स्थान हासिल गर्न सफल भाइ भूषण घिमिरेको मम्मी यहाँ उपस्थित हुनुहुन्छ, श्री प्रभा आचार्य। उहाँलाई मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध।
हो, आजको दिनलाई यस विद्यालयको तर्फबाट र हामी सम्पूर्ण शिक्षकहरूको तर्फबाट र हामी अभिभावकको तर्फबाटको दिन पनि हर्ष उल्लासको दिन मान्न सकिन्छ, किनकि यसै विद्यालयले यस वर्षमा यति हाम्रा विद्यालयहरू कमसेकम 17-18वटा विद्यालयहरूमध्ये सर्वोत्कृष्ट अङ्क प्राप्त गरेर देउखुरीमै आफ्नो अग्रस्थानमा आफ्नो नाम लेखाउन सफल भएको छ। यसैले गर्दा हामी आजको दिनलाई सर्वोत्कृष्ट दिन पनि भन्न सक्छौँ। हो, यस कार्यक्रममा आज विद्यार्थीहरूलाई सम्मान गर्न सरहरू यसरी आफ्नो योजना बनाएर कार्यक्रममा हामीलाई पनि यहाँसम्म बोलाउनु भयो, यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो विद्यार्थीहरूलाई सफल गराउन विद्यार्थीको लगाव, शिक्षकको मेहनत र अभिभावकको लगानी तिनै तवरले मुख्य मान्न सकिन्छ। यसमा विद्यार्थीले मात्रै लगाव राखेर मात्रै पनि हुँदैन, जब आफ्नो भविष्यमा उज्यालो देखाउने ज्ञान र गुण दिने असल शिक्षक आफू माझ हुनु भएन भने त्यो लगावले के गर्न सक्छ र? अनि त्यसै गरी विद्यार्थीले पनि पढ्न चाहेमा पनि अभिभावकले हामीले त्यसमा लगानी लगाइदिन सकेनौँ भने पनि त्यहाँनिर के नै हुन सक्छ र? त्यसैले यी तिनै तत्त्वलाई मध्यनजर राखेर लागेर आजको यस भव्य कार्यक्रममा हामी सबैजना हर्ष उल्लास हुनैपर्छ, सबै खुसी हुनैपर्छ। आज हामी सबैको यो हंस हँसिलो मुहार यसैले बनाएको छ। यसमा विद्यार्थी हो प्रथम, द्वितीय, तृतीय श्रेणी हासिल गर्नु भनेको यहाँ मुख्य कुरो त शिक्षक नै मानिनुहुन्छ, किनकि शिक्षकले आफूलाई भोक प्यास दिन रात नभनी अहोरात्र खटेर विद्यार्थी भाइ बहिनीहरू तिमीहरूका लागि कति गर्नुभयो, कति पढाउनु भयो, कुनै कुराको मतलबै नगरी तिमीहरूलाई शिक्षाको आफू जलेर तिमीहरूलाई उज्यालो दिनुभयो, हो कि होइन? हो। त्यसैले भनिन्छ विद्यार्थीहरूले शिक्षकलाई गुरु मानेर सम्मान गर्नुको मुख्य उद्देश्य यही हो। आफ्नो परियोजना कार्यमा ध्यान दिए कि दिएनन् भनेर त्यहाँनिर फेरि हाम्रो छुट्टै के हुन्छ, कर्तव्य हुन्छ। हामीले पनि त्यहाँनिर उसले बार बार धकेलिनुपर्छ, हामीले पनि हेरिराख्नुपर्छ। यो हाम्रो अभिभावकको छुट्टै दायित्व हुन्छ।
उचाइ बढाउन तपाईहरूले खेल्नुभएको भूमिका, तपाईहरूको मेहनतले आज जुन खुसियाली छाएको छ, सँगसँगै ज्योतिष्मती विद्यालयलाई साँच्चीकै ज्योति उज्यालो दिनका लागि तपाईहरूको मेहनतले थप अझ गाढा उज्यालो दिन र जताततै चिनाउनका लागि पनि भूमिका खेलेको छ। यस अर्थले पनि देउखुरी प्रथम लगायत द्वितीय, तृतीय र उत्कृष्ट जिपिए लिएर विद्यालयको नाम उच्च राख्न सफल हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो यति मात्रै होइन, तपाईहरूले कम्तीमा पनि पिएचडी सम्मको तपाईँको अध्ययनको उज्यालो भविष्यको शुभकामना दिन चाहन्छु। र यस कार्यक्रममा पाल्नुभएका मभन्दा पनि धेरै पुरानो हुनुहुन्छ हाम्रो आदरणीय राधेश्याम गुप्ता सर। मैले सिनियरताको त मर्यादा नाघे जस्तो होला, तपाईँ बोल्नुहोस् भनेको थिएँ, होइन भनेर उहाँले दिनुभएको हुनाले म उभिएको छु। उहाँको तर्फबाट पनि धेरै धेरै शुभकामना छ। सँगसँगै हाम्रो भानुजी, हाम्रो ओम प्रकाश भाइ र हाम्रो मेमन भाइ, 81 को लागि तयारी अवस्थामा हुनुहुन्छ। अबको कर्णाधार फेरि अहिलेको जुन उचाइ छ त्यो उचाइलाई अझै इँटा थप्नका लागि तपाईँहरू जसरी लागिरहनु भएको छ, अहिले एसईई को लागि आगामी वर्षका लागि फेरि इँटा थप्ने होनहार विद्यार्थीहरू 10 कक्षामा जो अध्ययनरत हुनुहुन्छ उहाँहरू र विद्यालयका अभिभावकज्यूहरूलाई सबैलाई हामी यहाँ उपस्थित भएका र नआउनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट, पत्रकारहरूको तर्फबाट विद्यार्थीहरूलाई बधाई दिन चाहन्छौँ, अझै उज्यालो भविष्यको शुभकामना दिन चाहन्छौँ।
रिजल्टको पर्सेन्ट हेर्दा पोहोर साल, परार साल, अघिल्ला वर्षहरूमा पनि यही पर्सेन्ट नै थियो। 1-2% तलमाथि मात्रै थियो, यही नै पर्सेन्ट थियो, यतिका चर्चा थिएन। र यसपटक अघि लीला शाहजीले उठाइसक्नुभयो, हाम्रो यो कपी चेकिङ र रिजल्टको प्रणाली अलिकति यस वर्ष चेन्ज भयो। कोरोना आइसकेपछि को रिजल्टमा सबै विषयबाट 1.6 जिपिए पुर्याउनु पर्ने, प्र्याक्टिकल जोडेर पास गर्ने सिस्टम थियो। यो वर्षदेखि पोहोर सालको नियम अनुसार प्र्याक्टिकलको छुट्टै पास मार्क र लिखितमा छुट्टै पास मार्क ल्याउने जुन सिस्टम भयो, जुन राम्रो पनि हो, मेहनत गर्ने भाइ बहिनीहरू र मेहनत गर्नको लागि प्रोत्साहन गर्नका लागि यो रिजल्ट सिस्टमले राम्रै गर्छ। र यस वर्ष धेरै विद्यालयको रिजल्ट त्यतिका राम्रो भएन, त्यस कारणले पनि ज्योतिष्मतीको बढी चर्चा भयो भन्ने मलाई लाग्छ। नत्र भने हामी हाम्रो रिजल्ट भएकोमा खुसी हुने हो र अरू विद्यालयको रिजल्ट बिग्रिएकोमा हामी दुखी छौँ। हाम्रो जिम्मेवारी यस विद्यालयलाई मात्रै होइन, यस समाजलाई परिवर्तन गर्ने हो र हामी समाजका संवाहक हौँ। र यो सन्देश यी भाइ बहिनी मार्फत हामी सबैतिर दिन चाहन्छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। संयोगवश रिजल्ट आउँदा दिन म पनि त्यो बेला यस विद्यालयमा उपस्थित थिएँ र यस वर्षको भाइ बहिनीहरू मलाई के खुसी लाग्यो भने सम्भवतः सबैको परीक्षा राम्रो भएको रहेछ। नबोलाइकन सबै भाइ बहिनीहरू रिजल्ट आउने समयमा विद्यालयमा उपस्थित थिए। यो साह्रै खुसीको कुरा थियो। सबैले आफ्नो रिजल्टको जानकारी विद्यालयका सरहरूबाट सँगै पाएका थिए र 5 जना ए प्लस ल्याउन सफल भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्दछु र अरू ए प्लस थोरैले नपुगेका जस्तो हाम्रो सागर भाइ 3.59, यहाँ तिनजनाहरू दुई तिनजना बहिनीहरू उपस्थित हुनुहुन्न, उहाँहरूको पनि त्यस्तै नजिकै गएर रोकिएको छ। सबैलाई अग्रिम शुभकामना र आगामी दिनको उत्तरोत्तरको कामना गर्दै सबैलाई धन्यवाद।
नारायण प्रसाद भूषालज्यूलाई आफ्नो मन्तव्यसहित आजको यस कार्यक्रम समापन गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक विनोद भट्टराई पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त।
मात्रै साइन्समा मेहनत गर्नको लागि म अनुरोध गर्दछु भने यदि भविष्यमा त्यो मेडिकल सेक्टर रोज्ने होइन, भविष्यमा हामीले इन्जिनियरिङ सेक्टर रोज्ने होइन भने अहिले साइन्समा मेहनत गरेर पछि फेरि म्यानेजमेन्टतिरै फर्किने हो भने त्यो मेहनत नगर्न म चाहिँ आग्रह गर्छु। अहिले जुनसुकै विषय पढे पनि राम्रो गर्न सकिन्छ भने जुनसुकै विषयमा पनि स्कोप छ। अझ अहिलेको 2-4 वर्षको ब्याच त अझ बढी भाग्यमानी ब्याच हुँदैछ। त्यो भाग्यमानी भनेको कसरी भने अहिले चाहिँ विदेश पलायन चाहिँ धेरै मान्छेहरू भइरहेको छ। +2 पास गर्दै विदेश जाँदै यो ट्रेन्ड चाहिँ एकदमै बढ्दो क्रममा छ। हामीले जुनसुकै विषयमा पनि राम्रो गर्न सक्यो भने हाम्रो यो ब्याच तयार हुँदाखेरि यहाँ भ्याकेन्सी खोल्ने पोस्टभन्दा हाम्रो उत्पादन सङ्ख्या थोरै हुन जान्छ। अहिलेको 8-10 वर्षभित्रमा हामी विदेश नगएर यहीँ बस्ने हो भने हामी राम्रोसँग चाहिँ हामीले जब अपर्च्युनिटी पाउन सक्छौँ। त्यसैले पनि हाम्रा यी विद्यार्थी भाइ बहिनीहरू कसैले पनि विदेश जाने सोच नबनाउन पनि म आग्रह गर्न चाहन्छु। विदेश जाने हो, घुम्न जाने हो, यहाँ नभएका विषयहरू चाहिँ अध्ययन गर्ने र त्यहाँबाट फर्केर आउनको लागि विदेश जाने हो। विदेश नजाने होइन, जाने हो, तर के उद्देश्यले जाने भन्ने कुरा चाहिँ हामी विदेशमा गएर काम गर्न जाने मनस्थिति कहिले पनि गराउनु हुँदैन। आफ्नो घरमा काम गर्यो भने आफूलाई फाइदा हुन्छ, अरू छिमेकीको घरमा गएर काम गर्यो भने कसलाई फाइदा हुन्छ? उही छिमेकीलाई फाइदा हुन्छ। हामीले हाम्रो फाइदाको काम गर्ने कि अरूको फाइदाको काम गर्ने? हाम्रै फाइदाको लागि काम गर्नुपर्छ। त्यसैले जबको ग्यारेन्टी चाहिँ 5-7 वर्षभित्रैमै यहाँ फालाफाल हुन्छ, खोजाखोज हुन्छ। अहिले नै हामीले चाहिँ म्याथ, साइन्स, इङ्ग्लिस र नेपालीको टिचर भेटाउन गाह्रो भइसकेको छ। अहिलेको कतिपय विषय ल फ्याकल्टीको कानुन विषयका विज्ञापन हुन्छन्, तर त्यहाँ एप्लिकेसन दिनेहरू त्यो विज्ञापन गरेको सङ्ख्याभन्दा कम हुन्छन्। 15 जनाको विज्ञापन छ भने त्यहाँ 10 जनाले बढीमा त्यहाँ निवेदन दिएका हुन्छन्, उनीहरू ढुक्कसँग पास हुन्छ। जब त्यति सेक्योर भइसकेको छ। हाम्रो हौसलाको एउटा माध्यम, एउटा पाटो विद्यार्थी भाइ बहिनीहरू र हाम्रो आशाको केन्द्र फेरि अर्को विद्यार्थी पाटो जुन 81 सालमा एसएलसीमा एपियर हुँदै हुनुहुन्छ। यहाँ सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यो संक्षिप्त कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।